हेलो साथीहरू, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु। आज चाहिँ मेरो कुवेतको नयाँ भलग हुन गइरहेको छ। कुवेतकै आज फर्स्ट भलग हो मेरो। यो नयाँ डे, न्यू डेको सुरुवात हुँदैछ आजदेखि। म कुवेतमा आएको पनि आज 15 दिन भइसकेको छ साथीहरू। र म अहिले बिहान 5 बजेतिर मर्निङ वाकमा निस्किएको छु। जिमको लागि भनेर गइरहेको छु म पार्कतिर। एकदमै रमाइलो छ कुवेत, हेर्न सक्नुहुन्छ तपाईँ। बिल्डिङहरू ठुल्ठुला छन्। अनि यो चाहिँ मस्जिद हो, यहाँको मुस्लिम समुदायको मस्जिद मन्दिर। साथीहरू, कुवेत देश एक अरब देश हो। यस देशको क्षेत्रफल 17,818 वर्ग किलोमिटरमा अवस्थित छ र यहाँको करेन्सी कुवेत दिनार हो। यहाँको कुल जनसङ्ख्या चाहिँ 44 लाख आसपासमा छ। र विदेशीहरू, आप्रवासीहरू यहाँ यो देशमा कुवेतमा चाहिँ काम गर्ने 10 लाख भन्दा माथि नै छ। ठ्याक्कै नेपालको यति छ भन्न सकिने अवस्था छैन। अवैधानिक रूपमा पनि बसिरहेछन् नेपालीहरू। म आइपुग्न लागेको छु। हाम्रो देख्न सक्नुहुन्छ, भर्खर 5 बज्यो तर यहाँ घाम लागिसकेको छ। मर्निङ वाक जानेहरू आउने जाने क्रम बाँकी नै छ। फिजिकल गरिरहेछन्। अब हामी यहाँ केही समय जिम गर्नेछौँ, एक्सर्साइजहरू गर्नेछौँ। धेरै भयो एक्सर्साइज नगरेको पनि, तर एकदम फोहोर छ साथीहरू कुवेतमा, देख्न सक्नुहुन्छ तपाईँ कसरी फालेको छ। नगरपालिकाले पनि उठाइरहेको छैन फोहोरहरू। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, एकदमै फोहोर छ यहाँ, मलेसियाको जस्तो छैन। ल साथीहरू, केही समय चाहिँ म जिम गर्नेछु र त्यस पछाडि फेरि भिडियो बनाउनेछु। जिम गर्ने सामानहरू यहाँ देख्न सक्नुहुन्छ, सबै सामानहरू लिएर राखेको छ केटाहरूले। एउटा पार्क जस्तो पनि छ र। साथीहरू, वर्कआउट गरियो, जिम पनि गरियो थोरै। रुममा बस्दा बस्दा एकदम बोर भइसकेको। काम त अझै 2 महिनासम्म अझै काम हाम्रो सुरु हुने छैन यहाँ। र अब चाहिँ डेली रूपमा आउनुपर्छ वर्कआउटको लागि, जिमको लागि। आफ्नो स्वास्थ्यको लागि त ख्याल गर्नु पर्यो, बसेर मात्रै भएन रुममा। एकदमै राम्रै छ ठाउँ। अहिले त्यस्तो कोही पनि मान्छे छैन। घाम चाहिँ एकदम चर्किसकेको छ। यहाँको दिउँसोको तापक्रम भन्यो 45देखि माथि नै हुन्छ। अहिले चाहिँ लगभग 40 डिग्रीसम्म होला। एकदम पसिना पनि आइरहेको छ र एकदम तापक्रम छ यहाँ। त्यहाँ चाहिँ जिम गर्ने ठाउँ र जिम गरिरहेका छन् केटाहरूले। यो चाहिँ क्रिकेट मैदान हो साथीहरू। ल साथीहरू, आजको भिडियो यति नै। अब नयाँ भिडियो लिएर म फेरि भोलि आउने नै छु। अब चाहिँ रुममा जानु पर्यो, खाना साना पकाएर खाना खानै पर्यो है त गाइज। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्। Bye guys.